नमस्कार साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले टी टेस्टको केही बेसिक कन्सेप्टहरू र फर्मुलाहरूको बारेमा पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आज चाहिँ हामी टी टेस्टबाट 2025मा सोधिएको यो ग्रुप बीको क्वेसन चाहिँ सल्भ गर्न गइरहेको छौँ। यो क्वेसन चाहिँ पेयर टी टेस्टसँग सम्बन्धित रहेको छ। मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, यो टी टेस्टबाट क्वेसन्सहरू सोध्दै गर्दाखेरि चाहिँ लगभग 90 देखि 95% क्वेसन्सहरू चाहिँ पेयर टी टेस्टबाट आउँछ भनेर। र यो 25मा सोधेको क्वेसन्स पनि पेयर टी टेस्टबाटै आएको है। पेयर टी टेस्टलाई हामी डिपेन्डेन्ट डबल मिन टेस्ट पनि भनेर भन्छौँ। अब यो टी टेस्टमा हामीले जम्मा चार टाइपको क्वेसन्सहरू पढ्नुपर्छ भनेर मैले तपाईँलाई अगाडि भनेको थिएँ। यसमा हामीले एउटा सिङ्गल मिन टेस्टको क्वेसन्सहरू पढ्नुपर्छ, अनि अर्को भनेको डबल मिन टेस्ट। डबल मिन टेस्टमा पनि हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट गरेर दुई टाइपको क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। डिपेन्डेन्ट मिन टेस्टलाई चाहिँ हामी पेयर टी टेस्ट पनि भनेर भन्छौँ र यो क्वेसन चाहिँ त्यही पेयर टी टेस्टबाट आएको है। त्यसै गरी यहाँनिर हामीले कोरिलेसन कोएफिसिएन्ट टेस्टसँग सम्बन्धित भएर पनि न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है त। अब यो 25मा आएको क्वेसन चाहिँ पेयर टी टेस्टको क्वेसन छ, जसलाई हामी डिपेन्डेन्ट डबल मिन टेस्ट पनि भनेर भन्छौँ है। अब यो क्वेसन्सहरू तपाईँले सजिलै चिन्न सक्नुहुन्छ ल। यो पेयर टी टेस्टको क्वेसन्सहरू चाहिँ तपाईँले सजिलै चिन्न सक्नुहुन्छ। यसमा हामीलाई बिफोर र आफ्टरको केस दिएको हुन्छ है त। बिफोर र आफ्टरको केस दिएको हुन्छ, कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडिको र ट्रिटमेन्ट गरिसके पछाडिको केस चाहिँ दिएको हुन्छ। त्यही भएर तपाईँले यो पेयर टी टेस्टको क्वेसन चाहिँ सजिलैसँग चिन्न सक्नुहुन्छ है त। जस्तो हेर्नु त, यो 25मा सोधेको क्वेसनमा चाहिँ हामीलाई वेट बिफोर दिएको छ है। यो अगाडिको वेट दिएको छ अनि पछाडिको वेट दिएको छ। यहाँनिर क्वेसनले के भन्दैछ भनेदेखि एउटा फिजिकल एक्सर्साइजको प्रोग्राम चाहिँ रहेछ होइन। त्यो फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडिको वेट दिएको छ अनि फिजिकल एक्सर्साइज गरिसके पछाडिको वेट दिएको छ है त। त्यसै गरी तपाईँले 24मा सोधेको क्वेसन हेर्नुभयो भने यो पनि हामीहरूको पेयर टी टेस्टसँग सम्बन्धित नै रहेको छ, किनभने यहाँनिर पनि हामीलाई बिफोर र आफ्टरको केस दिएको छ। त्यसै गरी तपाईँले 2023को क्वेसन हेर्नुभयो भने यो क्वेसनमा पनि हामीलाई सेल्स बिफोर भनेर दिएको छ अनि सेल्स आफ्टर भनेर दिएको छ। यो क्वेसन पनि हामीहरूको पेयर टी टेस्टकै क्वेसन हो। त्यसै गरी तपाईँले 2023मा हेर्नुभयो भने यो क्वेसन चाहिँ हामीहरूको पेयर टी टेस्टको क्वेसन रहेन रहेछ। यो क्वेसन चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट डबल मिन टेस्टको क्वेसन रहेछ है। यसमा हामीलाई स्याम्पल साइजहरू 30 भन्दा कम्ती दिएको छ होइन, अनि दुईवटा स्याम्पलहरू दिएको छ। यो बिफोर र आफ्टर भनेर भनेको छैन, यसको अर्थ यो चाहिँ हामीहरूको डिपेन्डेन्ट डबल मिन टेस्टको क्वेसन रहेछ है। त्यसै गरी तपाईँहरूले अर्को क्वेसन हेर्नुभयो भने यहाँ पनि बिफोर आफ्टर भनेको छ होइन। म्याक्सिमम् क्वेसन्सहरू सोध्दै गर्दाखेरि चाहिँ यही पेयर टी टेस्टबाटै आउँछ कि है। अरू अरू क्वेसन्सहरू सोध्यो भने चाहिँ रेयरली सोध्ने हो। म्याक्सिमम् क्वेसन्सहरू चाहिँ यही पेयर टी टेस्टबाटै आउँछ ल। हेर्नु त, यहाँनिर पनि sales before program, sales after program भनेर सोधेको छ। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ। यो ब्याकलाई सोधेको क्वेसन हो। नर्मल्ली ब्याकलाई सोधेको क्वेसन्सहरू चाहिँ अरू टाइपको सोधिरहेको छ होइन। रेगुलरलाई सोद्धाखेरि चाहिँ प्रायः जसो त्यही बिफोर आफ्टर, बिफोर आफ्टर होइन। यहाँनिर पनि IQ before training, IQ after training, score before training, score after training, यसरी म्याक्सिमम् क्वेसन्सहरू है। म्याक्सिमम् क्वेसन्सहरू लगभग 90 देखि 95% क्वेसन्सहरू चाहिँ पेयर टी टेस्टबाटै आउँछ क्या। तपाईँहरूले पेयर टी टेस्टै पढेर जाँदा पनि हुन्छ है। तपाईँहरूसँग टाइम एकदमै लिमिटेड छ भने तपाईँहरूले पेयर टी टेस्टलाई मात्रै हेरेर जाँदा हुन्छ यो च्याप्टरबाट है त। ल, अब आज चाहिँ म के गरिदिन्छु भनेदेखि यो 25मा सोधेको क्वेसन सल्भ गरिदिन्छु। एउटा क्वेसन सल्भ गरिसके पछाडि अरू क्वेसन्सहरू तपाईँहरूले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। लगभग सबैमा सेम केस हो होइन। त्यही भएर एउटा क्वेसन सल्भ गर्न जानिसके पछाडि तपाईँहरूले अरू पनि इजिली सल्भ गर्न सक्नुहुन्छ। म आज चाहिँ 25को क्वेसन सल्भ गरिदिन्छु अनि अर्को भिडियोमा म 24को पनि एउटा क्वेसन सल्भ गरिदिन्छु है। मैले दुईवटा क्वेसन सल्भ गरिदिएँ भने तपाईँहरूले अरू यस्तो टाइपको क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यही भएर म दुईवटादेखि तिनवटा क्वेसन्सहरू चाहिँ गरिदिन्छु ल। यो पेयर टी टेस्टको दुईवटादेखि तिनवटा क्वेसन्सहरू सल्भ गरिदिन्छु अनि अरू चाहिँ तपाईँहरूले आफै ट्राई गर्नुहुन्छ है त। ल, अब यो क्वेसन म तपाईँहरूलाई डिटेलमा बुझाउने छु, त्यस पछाडि हामी यसलाई सल्भ गर्छौँ है त। हेर्नु त, क्वेसनले के भन्दैछ भनेदेखि in a study of effectiveness of physical exercise in weight reduction भन्दैछ। एउटा स्टडी गरिएको रहेछ होइन। यो फिजिकल एक्सर्साइजको इफेक्टिभनेस चाहिँ कस्तो छ त वेट रिडक्सन गर्नको लागि?
वेट घटाउनको लागि चाहिँ फिजिकल एक्सर्साइजको इफेक्टिभनेस कतिको छ त, प्रभावकारिता कतिको छ भनेर जाँच गर्नको लागि चाहिँ एउटा स्टडी गरेको रहेछ हैन। A group of 8 person engaged in a prescribed program of physical exercise for 1 month showed the following result भन्दैछ। अब एउटा ग्रुप, 8वटा व्यक्तिको ग्रुप चाहिँ त्यो प्रिस्क्राइब प्रोग्राममा चाहिँ इङ्गेज भएको रहेछ हैन। त्यो जुन वेट रिडक्सन गर्ने प्रोग्राम छ हैन, फिजिकल एक्सर्साइजहरू गरेर चाहिँ वेट रिडक्सन गर्ने जुन त्यो प्रोग्राम छ, प्रेस्क्राइब प्रोग्राम, त्यसमा चाहिँ 8 जना व्यक्तिको ग्रुप चाहिँ समावेश गरेको रहेछ है। अनि उनीहरूले 1 महिनासम्म चाहिँ त्यो फिजिकल एक्सर्साइज गरेछन् हैन। वेट रिडक्सन गर्ने त्यो प्रेस्क्राइब गरिएको प्रोग्राम चाहिँ उनीहरूले 1 महिनासम्म गरेछन्। अनि त्यसबाट आएको रिजल्ट चाहिँ यहाँनिर तल दिएको छ है। हामीलाई पर्सन्स भनेर दिएको छ, जसमा 8वटा व्यक्तिको ग्रुप छ भन्दैछ, त्यही भएर 8वटा व्यक्तिहरू दिएको छ है। पर्सन 1 2 3 4 5 6 7 र 8 गरेर यसरी हामीलाई 8वटा पर्सनको ग्रुप दिएको छ। अनि हामीलाई वेट बिफोर भनेर दिएको छ है। त्यो फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडिको वेट दिएको रहेछ हामीलाई है। वेट बिफोर भनेको त्यो फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडिको त्यो जुन प्रिस्क्राइब प्रोग्राम छ हो, त्यो फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडिको अथवा त्यो प्रिस्क्राइब प्रोग्राममा चाहिँ जोइन गर्नुभन्दा अगाडिको वेट दिएको छ। पर्सन 1 को चाहिँ 209, पर्सन 2 को 178, यसरी हामीलाई अरू पर्सनहरूको पनि वेट दिएको छ। अनि वेट आफ्टर एक महिना चाहिँ, एक महिना त्यो फिजिकल एक्सर्साइज गरिसके पछाडिको वेट चाहिँ हामीलाई दिएको छ है। 196, 171, 170, यसरी हामीलाई 8वटै व्यक्तिको चाहिँ हामीलाई वेटको आफ्टर पनि दिएको छ र वेटको बिफोर पनि दिएको छ है त। त्यो फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडिको वेट पनि दिएको छ अनि फिजिकल एक्सर्साइज गरिसके पछाडिको वेट पनि दिएको छ। तलतिर तपाईँले हेर्नुभयो भने use 1% level of significance to test whether the prescribed program of exercise is effective। हामीले 1% लेभल अफ सिग्निफिकेन्स चाहिँ युज गर्नु पर्यो अरे है। 1% लेभल अफ सिग्निफिकेन्स चाहिँ युज गर्नु पर्यो अरे टेस्ट गर्नको लागि जुन त्यो प्रिस्क्राइब गरिएको प्रोग्राम छ नि, वेट रिडक्सन गर्नको लागि जुन त्यो प्रिस्क्राइब गरिएको प्रोग्राम छ हो, त्यो चाहिँ इफेक्टिभ छ कि छैन त हैन। त्यो प्रेस्क्राइब प्रोग्राम अफ एक्सर्साइज चाहिँ इफेक्टिभ छ कि छैन त, इफेक्टिभ छ भनेर हैन, इफेक्टिभ छ भनेर चाहिँ वेट रिडक्सन गर्नको लागि प्रेस्क्राइब गरिएको प्रोग्राम चाहिँ इफेक्टिभ छ भनेर हामीले टेस्ट गर्नु पर्यो है। 1% लेभल अफ सिग्निफिकेन्समा चाहिँ टेस्ट गर्नु पर्यो ल। अब यो क्वेसन हामीहरूको वान टेल टेस्टको हो कि टु टेल टेस्टको हो त्यो तपाईँले चिन्नु पर्यो है। यो क्वेसन चाहिँ वान टेल टेस्टको क्वेसन हो कि टु टेल टेस्टको क्वेसन हो त्यो कुरा चाहिँ तपाईँले चिन्नु पर्यो है त। अब यहाँनिर इफेक्टिभ भन्ने वर्ड चाहिँ युज गरेको छ हैन। इफेक्टिभ भन्ने बित्तिकै यसले चाहिँ वान टेल टेस्टतिर गयो, यसले डिरेक्सन्स अफ डिस्टेन्स चाहिँ देखाउँदैछ हैन। जुन हामीहरूको त्यो प्रेस्क्राइब गरेको प्रोग्राम छ नि हो, त्यो प्रोग्राम चाहिँ इफेक्टिभ छ त भनेर यसले हामीलाई चेक गर्न लाउँदैछ। त्यही भएर यो हामीहरूको वान टेल टेस्टको क्वेसन भयो है त। वान टेल टेस्टको क्वेसन भयो। त्यो जुन वेट रिडक्सन प्रोग्राम छ त्यो चाहिँ इफेक्टिभ छ त भनेर यसले हामीलाई चेक गर्न लाउँदैछ। त्यही भएर यो हामीहरूको वान टेल टेस्टको क्वेसन भयो है। यसरी तपाईँले बुझ्नु पर्यो। अब हामी यसलाई सल्भ गर्छौँ हैन। क्वेसन यही हो, क्वेसन यही हो, तपाईँले बुझ्नुहुन्छ। यसमा हामीलाई जहिले पनि कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडिको केस दिएको हुन्छ र ट्रिटमेन्ट गरिसके पछाडिको केस दिएको हुन्छ ल। ल अब हामी ढिला नगरिकन यो क्वेसनलाई सल्भ गर्नतिर अघि बढ्छौँ हैन। अब यो टाइपको क्वेसन्सहरू तपाईँले सल्भ गर्दै गर्दाखेरि नि, यो पेयर टी टेस्टको क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भनेदेखि सबैभन्दा सुरुमा लेट गर्नुहुन्छ है। सबैभन्दा सुरुमा तपाईँहरूको पहिलो काम भनेको के हो त, यस्तो टाइपको क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि तपाईँहरूको फर्स्ट टास्क, तपाईँहरूको पहिलो टास्क भनेको तपाईँले लेट गर्नुहुन्छ है त। तपाईँहरूले लेट गर्नुहुन्छ है। ल यहाँनिर मैले पनि लेट गरिदिन्छु, लेट भन्नु है, लेट भन्नु, let weight WEIGHT, weight before physical exercise भन्नु, PHYSICAL physical exercise, EXERCISE, weight before physical exercise। Physical exercise गर्नुभन्दा अगाडिको वेटलाई चाहिँ एक्स मानिदिनु, एक्स मानिदिनु। अनि वेट आफ्टर वेट आफ्टर फिजिकल एक्सर्साइज, यसलाई तपाईँले वाइ मानिदिनु अनि यिनीहरूको डिफरेन्सलाई चाहिँ डी मानिदिनु है। ल डिफरेन्स भन्नु, डिफरेन्स इन वेट भनिदिनु। डिफरेन्स इन वेट भनिदिनु, यिनीहरूको डिफरेन्सलाई चाहिँ डी मानिदिनु। ल यसरी तपाईँले गर्नुपर्छ है त। सबैभन्दा सुरुमा लेट गर्नु पर्यो। तपाईँहरूले पेयर टी टेस्टको हिसाब गर्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा सुरुमा लेट गरिदिनु। यो बिफोरको केसलाई एक्स लेट गरिदिनु, आफ्टरको केसलाई why let गरिदिनु अनि यिनीहरूको डिफरेन्सलाई चाहिँ डी लेट गरिदिनु है त। अब यति लेट गरिसके पछाडि तपाईँले यहाँनिर सुरुमा केही वर्किङ नोटहरू गर्नुपर्ने हुन्छ है, केही वर्किङ नोटहरू गर्नुपर्ने हुन्छ अनि मात्रै हाइपोथेसिस फर्मुलेसन कुराहरू, अनि मात्रै तपाईँहरूले हाइपोथेसिस फर्मुलेसन गर्ने कुराहरू गर्नुहुन्छ होइन, अनि टेस्ट स्ट्याटिस्टिक्स गर्ने फर्मुलाहरू चाहिँ अप्लाई गर्नुहुन्छ। सुरुमा चाहिँ हामीले केही वर्किङ नोट गर्नुपर्ने हुन्छ है त। वर्किङ नोट किन गरेको भन्ने कुरा तपाईँले एकछिनमा बुझ्नुहुन्छ है। अहिलेको लागि तपाईँहरूले मैले यहाँनिर जे जे गर्छु त्यही त्यही कुराहरू सार्दै जानु, अब पछि तपाईँहरूले बुझ्नुहुन्छ एकछिनमा तपाईँले किन गरेको, के को लागि गरेको भन्ने कुरा सबै बुझ्नुहुन्छ है त। ल अब यहाँनिर पर्सन भन्ने सारिदिनु, PERSON person, person भन्ने सारिदिनु। जम्मा कतिवटा पर्सनको ग्रुप दिएको छ? आठवटा पर्सनको ग्रुप दिएको छ। 1 देखि 8 नम्बरसम्म हामीले सारिदिनु पर्यो। ल यहाँनिर 1 भनिदिनु, यहाँनिर 2 भनिदिनु, यहाँनिर 3 भनिदिनु, यहाँनिर 4 भनिदिनु, यहाँ 5 भनिदिनु, 6 भनिदिनु, 7 भनिदिनु अनि यहाँनिर 8 भनिदिनु। ल यसरी तपाईँले पर्सनहरूलाई चाहिँ यसरी 1 2 3 4 5 6 7 8 सम्म सारिदिनु। अनि अब यहाँनिर ध्यान दिनु त, हामीले केलाई एक्स मानेको छौँ? बिफोरको वेटलाई, यो बिफोरको वेटलाई हामीले एक्स मानेको छौँ, आफ्टरकोलाई वाइ मानेको छौँ। यसलाई एक्स लेखिदिनु, यसलाई वाइ लेखिदिनु, यो पनि सारिदिनु। यो किन सारेको भन्ने कुरा एकछिनमा बुझ्नुहुन्छ है। यो एक्स लेखिदिनु बिफोरलाई, यो वेट जति सबै पाउन्डमा दिएको छ है त। यो कति कति दिएको छ सारिदिनु। यो 209 दिएको छ, त्यस पछाडि अर्को भनेको 178 दिएको छ, अर्को हामीलाई 169 दिएको छ। तपाईँले आफ्नो ओल्ड is gold हेर्नु ल, मलाई यहाँनिर ओल्ड is gold देखाउँदै गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर तपाईँहरूले आफ्नो ओल्ड is gold हेर्नु होला। अर्को हामीलाई 212 दिएको छ, अर्को हामीलाई 180 दिएको छ, अर्को 192 दिएको छ, 192, अर्को 158 दिएको छ, 158, अनि अर्को हामीलाई 180 दिएको छ। यसरी तपाईँहरूले यो एक्स सारिदिनु, एक्स भनेको वेट बिफोर फिजिकल एक्सर्साइज, यसलाई तपाईँहरूले एक्स मान्नुभएको छ, एक्स सारिदिनुहुन्छ यसरी। त्यसै गरी अब वाइ पनि सार्नुहुन्छ, वाइ पनि यसरी नै सार्नुहुन्छ, वाइ भनेर लेख्नुहुन्छ यसरी वाइ, यो 196 दिएको छ, अर्को हामीलाई 171 दिएको छ, अर्को हामीलाई 170 दिएको छ, अर्को हामीलाई 207 दिएको छ, 207, अर्को हामीलाई 177 दिएको छ, अर्को हामीलाई 190 दिएको छ, अर्को हामीलाई 159 दिएको छ, अर्को हामीलाई 180 दिएको छ। ल यसरी तपाईँहरूले सुरुमा सार्नुहुन्छ है त। अब यति गरिसके पछाडि तपाईँले डी निकाल्नुहुन्छ, यहाँनिर डी निकाल्नुहुन्छ। किन यो हामीले क्यालकुलेसन गर्दैछौँ अहिले बुझ्नुहुन्छ है। डी निकाल्नु पर्यो, डी निकाल्नु पर्यो। डी निकाल्नको लागि तपाईँहरूले एक्स माइनस why गरे पनि हुन्छ, वाइ माइनस एक्स गरे पनि हुन्छ, what ever जेसुकै गर्नुहोस् केही पनि मतलब छैन। एक्स माइनस why गरे पनि भयो, वाइ माइनस एक्स गरे पनि भयो, लास्ट टाइम एन्सर सेम आउँछ। तर मेरो सजेसन तपाईँले के गर्नु पर्यो भनेदेखि नि, कुनै पनि ट्रिटमेन्ट गरिसके पछाडि, कुनै पनि ट्रिटमेन्ट चाहिँ गरिसके पछाडि भ्यालु घट्ने कुरा गरेको छ भने, त्यस्तो अवस्थामा भ्यालु घट्ने कुरा गरेको छ भने है, भ्यालु घट्ने कुरा गरेको छ भने कुनै पनि ट्रिटमेन्ट गरिसके पछाडि, कुनै पनि ट्रिटमेन्ट गरिसके पछाडि भ्यालु घट्ने कुरा गरेको छ भने त्यस्तो अवस्थामा एक्स माइनस why गरिदिनुहोस्, बढ्ने कुरा गरेको छ भने वाइ माइनस एक्स गरिदिनुहोस् है। अब यहाँनिर के इफेक्टिभ छ कि छैन भन्ने कुरा गर्दैछ। इफेक्टिभ हुनको लागि है, यो जुन हामीहरूको फिजिकल एक्सर्साइजको प्रोग्राम छ नि, यो प्रेसक्राइब गरेको प्रोग्राम छ नि, हो यो चाहिँ इफेक्टिभ हुनको लागि के हुनु पर्यो त? इफेक्टिभ हुनको लागि वेट घट्नु पर्यो होइन त, वेट घट्नु पर्यो नि त।
वेट घट्नु पर्यो। यो एक्सर्साइज चाहिँ इफेक्टिभ हुनको लागि वेट चाहिँ के हुनु पर्यो त? वेट घट्नु पर्यो। वेट रिडक्सन हुन्छ कि हुँदैन भन्ने कुरा गरेको छ नि त। त्यही भएर वेट घट्नु पर्यो। वेट घट्नको लागि हामीले के, वेट घट्नको लागि यो ठुलो हुनुपर्छ, यो वाला ठुलो हुनुपर्छ, यो वाला सानो हुनुपर्छ नि त। त्यही भएर एक्स माइनस why गर्नु पर्यो यहाँनिर। ल, यहाँनिर तपाईँहरूले एक्स माइनस why गर्नुभयो भने बेटर हुन्छ। यहाँ चाहिँ एक्स माइनस why गर्नुभयो भने बेटर हुन्छ। तपाईँहरूले एक्स माइनस why गर्नुभयो भने पनि हुन्छ, वाइ माइनस एक्स गर्नुभयो भने पनि हुन्छ। तर यसरी यो ट्रिटमेन्ट गरिसके पछाडि घट्ने कुरा गरेको छ, भ्यालु चाहिँ घट्ने कुरा गरेको छ भने तपाईँहरूले एक्स माइनस why गर्नुभयो भने बेटर हुन्छ है। यो केसमा तपाईँहरूले एक्स माइनस why गर्नुभयो भने बेटर हुन्छ, किनकि वेट रिडक्सन गर्ने कुरा गर्दैछ नि त। त्यही भएर घट्ने कुरा गरेको छ भने एक्स माइनस why गरिदिनु, बिफोर माइनस आफ्टर गरिदिनु। बढ्ने कुरा गरेको छ भने के गर्नु पर्यो त? बढ्ने कुरा गरेको छ भने वाइ माइनस एक्स गरिदिनु। अनि त्यस्तो बढ्ने कुरा पनि गरेको छैन, घट्ने कुरा पनि गरेको छैन भने तपाईँहरूले वाइ माइनस एक्स गरे तापनि भयो, एक्स माइनस why गरे तापनि भयो, जे गरे पनि हुन्छ, त्यस्तो फरक पर्नेवाला छैन। लास्टमा एन्सर सेम आउने हो। अब हेर्नु त यो क्वेसनमा हेर्नु त, 23 को क्वेसनमा, यो 24 को क्वेसनमा त नो इफेक्ट भन्ने कुरा गरेको छ, यहाँनिर तपाईँले जे गरे पनि हुन्छ। यो 23 को क्वेसनमा हेर्नु, यो सेल्स बिफोर र सेल्स आफ्टर, सेल्स त बढेको राम्रो हो नि त, सेल्स बढेको राम्रो हो कि होइन? त्यही भएर यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले वाइ माइनस एक्स गर्नुभयो भने बेटर हुन्छ है। यो तरिकाबाट चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ ल साथीहरू। अब यहाँनिर चाहिँ घट्ने कुरा गरेको छ, त्यही भएर घट्ने कुरा गरेको छ भने एक्स माइनस why गरिदिनु, एक्स माइनस why गरिदिनु भयो भने चाहिँ बेटर हुन्छ है त। वाइ माइनस एक्स गरिदिनु भयो भने पनि हुन्छ, हुन चाहिँ एन्सर लास्टमा आउने त्यही हो ल। र यो क्यालकुलेसन गरौँ अब कति कति आउँछ। 209 माइनस 196 गरौँ, यो आउँछ 13, 13 आउँछ। यो गरौँ, यो भनेको 7 आउँछ। यो कति आउँछ? 169 माइनस 170 गर्दाखेरि यो माइनस 1 आउँछ। यो कति आउँछ? यो 5 आउने भयो होइन। यो कति आउँछ? 3। यो कति आउँछ? 190 माइनस यो गर्दाखेरि 2 आउँछ। यो 158 भने पछाडि माइनस 1 अनि यो 0 आउँछ। यसरी हामीले डी निकाल्नु पर्यो ल। यसरी तपाईँले डी क्यालकुलेसन गर्नु पर्यो। तपाईँले वाइ माइनस एक्स गर्नुभयो भने पनि हुन्छ है, वाइ माइनस एक्स गर्नुभयो भने पनि हुन्छ ल। ल, अब यति गरिसके पछाडि तपाईँले के गर्नुहुन्छ भनेदेखि साथीहरू, यति गरिसके पछाडि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि डीलाई चाहिँ के गर्नु पर्यो, डीलाई तपाईँले जोड्नु पर्यो, यसलाई जोडिदिनु ल, यसलाई जोडिदिनु, समेसन डी गर्नु, यो कति आउँछ? 13 plus 13 plus 7 minus 1 plus 5 plus 3 plus 2 minus 1, यति गर्दाखेरि यो आउँछ 28। ल, यति सबै क्यालकुलेसन गर्दाखेरि 28 आउनु रहेछ है। हामीले यसरी समेसन डी निकाल्यौँ। अब हामीले के गर्नु पर्यो भनेदेखि नि, हामीले के गर्नु पर्यो भनेदेखि समेसन डी निकालिसके पछाडि अब हामीले के गर्नु पर्यो भनेदेखि डी स्क्वायर पनि क्यालकुलेसन गरौँ ल। डी स्क्वायर पनि क्यालकुलेसन गर्नु अहिले हामीलाई चाहिन्छ, त्यही भएर यो हामीले क्यालकुलेसन गरेको है। डी स्क्वायर निकाल्नु, डी स्क्वायर निकाल्नको लागि 13 को स्क्वायर गरिदिनु। 13 को स्क्वायर भनेको 169 हुन्छ होइन, 169 हुन्छ। अनि 7 को स्क्वायर भनेको 49 हुन्छ, 1 को स्क्वायर प्लस 1 हुने भयो, 5 को स्क्वायर 25 हुने भयो, 3 को स्क्वायर 9 हुने भयो, 2 को स्क्वायर 4 हुने भयो, 1 को स्क्वायर 1 हुने भयो, 0 को 0 हुने भयो। सबैलाई जोड्नु पर्यो, समेसन डी स्क्वायर आउँछ। ल, यो क्यालकुलेसन गरौँ साथीहरू, कति आउँछ? 169 plus 49 plus 1 plus 25 plus 9 plus 4 plus 1, यो क्यालकुलेसन गर्दाखेरि यो आउँछ 357 आयो। 300 त नआउनु पर्ने हो, यो 200, यो हल्का मिस्टेक भएछ यो गर्दाखेरि, एकछिन पर्खिनु ल। 169, 300 त नपुग्नु पर्ने होइन। 169 प्लस 49 गर्दाखेरि यो 218 आउँछ। अब यहाँनिर 100 पुग्छ त्यतिमा। 218 plus 1 plus 25 plus 9 plus 4 plus 1 गर्दाखेरि 258 चाहिँ आउने रहेछ। ल, यो आउँछ 258। ल, यति कुरा हामीले क्यालकुलेसन गर्नु पर्यो। ल, जहिले पनि तपाईँले यति कुरा क्यालकुलेसन गर्नु है। अब किन क्यालकुलेसन गरेको भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ यहाँनिर हेर्नु त। अब यति कुरा क्यालकुलेसन गरिसके पछाडि यहाँनिर एन भनेको कति हो त? एन भनेको 8 हो है। एन भनेको कति हो? एन भनेको 8वटा हो हैन। एन भनेको 8 हो, किनकि 8वटा मान्छेको ग्रुप चाहिँ लिएको छ, त्यही भएर एन भनेको 8 हो। अनि त्यस पछाडि अब हामीले यहाँनिर डी कम्प्लिमेन्ट निकाल्नु पर्यो के, डी कम्प्लिमेन्ट निकाल्नु पर्यो है। डी कम्प्लिमेन्ट निकाल्नु पर्यो, जसलाई हामी मिन अफ डिफरेन्स पनि भनेर भन्छौँ। Mean of difference, DIFFERENC, mean of difference पनि भनेर भन्छौँ। यानि कि डी कम्प्लिमेन्ट हामीले निकाल्नु पर्यो। डी कम्प्लिमेन्ट निकाल्नको लागि हामीले समेसन डीलाई एनले भाग गर्नु पर्यो। डी कम्प्लिमेन्ट किन निकालेको? अहिले हामीले स्ट्याटिस्टिक्स चाहिँ टेस्ट गर्ने बेलामा चाहिन्छ नि त, त्यही भएर निकालेको है। समेसन डी कति? समेसन डी भनेको 28 अनि एन भनेको 8 छ। यो क्यालकुलेसन गर्दा कति आउँछ? 28 भागा 8, 28 भागा 8 गर्दाखेरि यो आउँछ 3.5, 3.5। ल, त्यस पछाडि अब हामीले निकाल्नु पर्यो अनबायस स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नु पर्यो। यानि कि हामीले के गर्नु पर्यो त? एसडी क्यालकुलेसन गर्नु पर्यो, अनबायस स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो है। हामीले के गर्नु पर्यो त? अनबायस स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो, यानि कि हामीले एसडी क्यालकुलेसन गर्नु पर्यो। तपाईँलाई म फर्मुला पनि देखाउँछु ल। एसडी क्यालकुलेसन गर्ने फर्मुला के थियो हेर्नु त। यहाँनिर हेर्नु है, यो फर्मुला थियो है, फर्मुला हेर्नु त, यो हामीले क्यालकुलेसन गर्नु पर्यो है। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, यो हामीहरूको अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले के गर्नु पर्यो त? अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेसन गर्नु पर्यो। यो फर्मुला चाहिँ युज गरेर हामीले क्यालकुलेसन गर्नु पर्यो। ल, यसलाई नै हामीले एक्सपान्ड गर्दाखेरि यस्तो बन्ने हो। यो फर्मुला युज गरेर चाहिँ हामीले unbiased sample standard deviation calculation गर्नु पर्यो। ल, यसलाई अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनिदिनु। ल, अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनिदिने। यसलाई हामी एसडीले चाहिँ नोटेसन गर्छौँ। अब यो क्यालकुलेसन गर्ने फर्मुला भर्खरै मैले तपाईँलाई दिएको छु होइन। यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि रुट अन्डर हामीले के गर्नु पर्यो? रुट अन्डर, यो क्यालकुलेसन गर्नको लागि हामीले root under 1 divided by n minus 1 है, 1 डिभाइडेड बाई एन माइनस 1। त्यस पछाडि हामीले के गर्नु पर्यो त? समेसन, त्यस पछाडि हामीले के गर्नु पर्यो भनेदेखि समेसन डी स्क्वायर गर्नु पर्यो। Summation D square minus summation D यसको होल स्क्वायर डिभाइडेड बाई के गर्नु पर्यो? डिभाइडेड बाई एन गर्नु पर्यो। यति फर्मुला चाहिँ हामीले युज गर्नु पर्यो है। यति फर्मुला युज गरेर हामीले अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेसन गर्नु पर्यो। अब यो त सजिलो छ, यो तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। 1 को 1 भइहाल्यो, एन भनेको कति? एन भनेको 8 छ, 8 माइनस 1 गर्नु पर्यो। अनि समेसन डी स्क्वायर भनेको 258 छ, 258 माइनस समेसन डी भनेको 28 छ, 28 को स्क्वायर गर्नु पर्यो अनि डिभाइडेड बाई एन भनेको 8 छ, 8 गर्नु पर्यो। ल, यो क्यालकुलेसन गरौँ कति आउँछ। अब 28 को स्क्वायर यति भागा 8 गर्दा यति आयो, 258 माइनस यति घटाउँदाखेरि यति आयो, 160 आउँछ। यो रुट अन्डर 1 यता भनेको 7 इन्टु 160 हुने रहेछ। 160लाई 7ले भाग गरिदिउँ यति हुन्छ, रुट अन्डर सिफ्ट गरिदिउँ, यो भनेको 4.78 आउँछ है, 4.78 आउने रहेछ। ल, अनबायस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको 4.78। हामीले क्यालकुलेसन गरेको स्ट्यान्डर्ड डेभिएसन भनेको जहिले पनि अनबायस्ड हुन्छ है, अनबायस्ड हुन्छ। क्वेसनमा दिएको छ भने चाहिँ त्यो बायस्ड हुन्छ। हामीले क्यालकुलेसन गरेको छौँ यहाँनिर एन माइनस 1 गरेर गरेको छौँ नि त, डिग्री अफ फ्रिडम राखेर चाहिँ हामीले के गरेको छौँ त यो क्यालकुलेसन गरेको छौँ। त्यही भएर यो हामीहरूको जहिले पनि अनबायस्ड हुन्छ है।
4.78 आयो। ल ल, यति हामीले क्यालकुलेसन गर्छौँ। अब हामीले यति वर्किङ नोट गरिसके पछाडि मात्रै हामीले के गर्ने हो त? हाइपोथेसिसहरू सेटअप गर्नुपर्छ होइन। अनि अरू प्रोसेसहरूमा अब हामी जाने हो। ल, सुरुमा तपाईँले जहिले पनि यति कुरा चाहिँ क्यालकुलेसन गर्नु पर्यो। अब यति कुराहरू हामीले क्यालकुलेसन गरिसके पछाडि अब बल्ल हामीले स्टेप नम्बर वानमा चाहिँ नल हाइपोथेसिस सेटअप गर्नु पर्यो। अनि त्यस पछाडि अल्टरनेटिभ हाइपोथेसिसहरूको कुरा आउँछ है त। ल, स्टेप नम्बर वान भनिदिनु। स्टेप नम्बर वानमा हामीले नल हाइपोथेसिस चाहिँ सेटअप गर्नु पऱ्यो। नल हाइपोथेसिस, नल हाइपोथेसिस भन्नु, नल हाइपोथेसिस सेटअप गर्नु पऱ्यो हामीले स्टेप नम्बर वानमा। अब हामीले नल हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि के भन्नु पऱ्यो भनेदेखि नि, नल हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि हामीले के भन्नु पऱ्यो भनेदेखि एच जिरो अथवा एच not is to यहाँनिर हामीले के भन्नु पऱ्यो? Mu x is equal to mu y भन्नु पऱ्यो होइन। यो दुइटा चाहिँ के छ भन्नु पऱ्यो त? दुइटा चाहिँ बराबर छ भनेर भन्नु पऱ्यो कि है। दुइटा चाहिँ बराबर छ बिफोर र आफ्टर। यो एक्सर्साइज गर्नुभन्दा अगाडि, फिजिकल एक्सर्साइज गर्नुभन्दा अगाडि र फिजिकल एक्सर्साइज गरिसके पछाडिको वेटमा चाहिँ केही पनि डिफ्रेन्स छैन, दुइटै बराबर छ भनेर भन्छ यसले है। दुइटै बराबर छ भनेर भन्छ यसले चाहिँ, दुइटै बराबर छ भनेर भन्छ। That is there is DHERE, there is no significant difference in weight before and after, before and after। ल, यसरी हामीले के गर्नु पर्यो त? नल हाइपोथेसिस चाहिँ सेटअप गर्नु पर्यो। बिफोर र आफ्टरको केसमा केही पनि फरकै छैन भनेर भन्छ है त। यसले चाहिँ भन्ने नै त्यही हो, नल हाइपोथेसिसले भन्ने नै त्यही हो। अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ? स्टेप नम्बर टूमा हामीले सेटअप गर्नु पर्यो। स्टेप नम्बर टूमा अल्टरनेटिभ हाइपोथेसिस हामीले सेटअप गर्नु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस भन्ने यहाँनिर अल्टरनेटिभ हाइपोथेसिस भन्ने, अल्टरनेटिभ हाइपोथेसिस भन्नु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस यानि कि एच वान, एच वानले के भन्छ? एच वानले के भन्छ भनेदेखि, एच वानले के भन्छ त? एच वानले के भन्छ त है? यहाँनिर इफेक्टिभ छ भनेर हामीले के गर्दैछौँ त? टेस्ट गर्दैछौँ है त। यो इफेक्टिभ छ कि छैन भनेर हामीले टेस्ट गर्दैछौँ। यहाँनिर हामीलाई 1% लेभल अफ सिग्निफिकेन्समा चाहिँ टेस्ट गर्नु भनिरहेछ। यो प्रेसक्राइब गरिएको प्रोग्राम चाहिँ, एक्सर्साइज प्रोग्राम चाहिँ इफेक्टिभ छ त होइन, इफेक्टिभ छ त भनेर हामीलाई टेस्ट गर्न लाउँदैछ। इफेक्टिभ भन्ने बित्तिकै यो कम्पेरेटिभ वर्ड भयो होइन। यसले हामीहरूको डिरेक्सन्स अफ डिस्टेन्स चाहिँ देखायो कि इफेक्टिभ छ त भनेर टेस्ट गर्न लाग्यो। इफेक्टिभ हुनको लागि चाहिँ के हुनु पर्यो भन्नु त? अब यहाँनिर बुझ्नु पर्यो है, यो वान टेल टेस्टको क्वेसन हो, इफेक्टिभ भन्ने वर्ड आएको छ। अब यो तपाईँले बुझ्नु पर्यो। ल, यो इफेक्टिभ हुनको लागि चाहिँ के हुनु पर्यो त? इफेक्टिभ हुनको लागि यहाँनिर ध्यान दिनु है, अलिकति बुझ्नुपर्छ। यो जुन हामीहरूको प्रेसक्राइब गरेको एक्सर्साइज प्रोग्राम छ नि, यो प्रेसक्राइब गरिएको एक्सर्साइजको प्रोग्राम चाहिँ इफेक्टिभ हुनको लागि के हुनु पर्यो? यो प्रोग्राम चाहिँ इफेक्टिभ हुनको लागि जहिले पनि यो आफ्टरको वेट चाहिँ कम हुनु पर्यो कि परेन भन्नु त? आफ्टरको वेट चाहिँ कम हुनु पर्यो, अनि न यो एक्सर्साइज प्रोग्राम चाहिँ इफेक्टिभ हुन्छ नि त। वेट घट्नु त पर्यो नि त होइन, पछि गएर वेट घट्नु पर्यो, वेट घट्नु पर्यो यानि कि यो चाहिँ कम्ती हुनु पर्यो, आफ्टरको चाहिँ कम्ती हुनु पर्यो भने पछाडि अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर हेर्नु त, आफ्टरको चाहिँ कम्प्लिट हुनु पर्यो। आफ्टरको कम्प्लिट हुनु पर्यो भनेको म्यु एक्स, म्यु एक्स चाहिँ के हुनु पर्यो? यो ठुलो हुनु पर्यो है। यो आफ्टरको कम, आफ्टरको चाहिँ के हुनु पर्यो त? आफ्टरको चाहिँ कम्ती हुनु पर्यो। आफ्टरको कम्ती हुनको लागि यो त ठुलो हुनु पर्यो पक्कै पनि, त्यही भएर यसलाई ठुलो, यो ठुलो हुनु पर्यो है। इफेक्टिभ हुनको लागि त्यो प्रिस्क्राइब गरेको प्रोग्राम चाहिँ इफेक्टिभ हुनको लागि जहिले पनि आफ्टरको वेट चाहिँ कम हुनुपर्छ। वेटको सन्दर्भमा चाहिँ वेट कम भयो भने राम्रो मानिन्छ होइन। अब सेल्सहरूको सन्दर्भमा त फेरि उल्टो हुन्छ, सेल्सहरू चाहिँ बढेको राम्रो मानिन्छ नि त। अब यहाँनिर चाहिँ यो ठुलो हुनु पर्यो, अनि यो चाहिँ के हुनु पर्यो त? यो चाहिँ सानो हुनु पर्यो। यो चाहिँ के हुनु पर्यो? यो चाहिँ सानो हुनु पर्यो। त्यस्तो हुनको लागि यो टाउको कता फर्किनुपर्छ त? यो म्यु एक्स चाहिँ ग्रेटर हुनु पर्यो होइन त, यो ग्रेटर हुनु पर्यो भने पछाडि यस्तो गर्नु पर्यो, यसरी बुझ्नु पर्यो है। हेर्नु त, जहिले पनि यो प्रेसक्राइब गरेको प्रोग्राम चाहिँ इफेक्टिभ हुनको लागि है, प्रेसक्राइब गरिएको प्रोग्राम चाहिँ इफेक्टिभ हुनको लागि के हुनु पर्यो त? वेट चाहिँ घट्नु पर्यो नि त। वेट घटिसके पछाडि इफेक्टिभ हुन्छ नि त। वेट घट्नु भनेको यो वेट कम्ती हुनु हो कि होइन त? आफ्टरको वेट चाहिँ कम्ती हुनु हो कि होइन त? कम्ती हुनको लागि बिफोरको त ठुलो हुनु पर्यो। त्यही भएर mu x is greater than mu y भन्नु पर्यो हामीले। That is, अब यो त हामीहरूको यो हामीहरूको भनेको टु टेल टेस्टको क्वेसन, सरी, यो हामीहरूको वान टेल टेस्टको क्वेसन भयो होइन, वान टेल टेस्टको क्वेसन भयो। त्यही भएर अब हामीले के भन्नु पर्यो भनेदेखि that is यो चाहिँ के इफेक्टिभ छ, यो प्रोग्राम चाहिँ इफेक्टिभ छ भनेर भनिदिनु पर्यो होइन। यो प्रोग्राम चाहिँ के छ भनेर भनिदिनु पर्यो त? यो प्रोग्राम चाहिँ इफेक्टिभ छ भनेर हामीले भनिदिनु पर्यो। That is the program PROGRAM, the program is effective, EFFECTIV, program चाहिँ इफेक्टिभ छ भनेर भनिदिनु पर्यो है। प्रोग्राम चाहिँ इफेक्टिभ छ भनेर भनिदिनु पर्यो, अथवा वेट चाहिँ घटेको छ भनेर भन्दा पनि भयो। ल, पछि गएर वेट चाहिँ घटेको छ, that is the weight after physical exercise is decrease भनेर यसरी लेख्दा पनि भयो है त। र तपाईँले कसरी सजिलो हुन्छ त्यो तरिकाबाट लेख्नु होला। अब यति गरिसके पछाडि हामीले स्टेप नम्बर थ्रीमा के गर्छौँ? स्टेप नम्बर थ्रीमा हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ। टेस्ट स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्स चाहिँ हामीले के गर्छौँ त? टेस्ट गर्छौँ। टेस्ट स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्स चाहिँ हामीले टेस्ट गर्छौँ। र यो टेस्ट गर्ने फर्मुला तपाईँलाई थाहा छ। टी क्यालकुलेसन गर्ने फर्मुला भनेको डी कम्प्लिमेन्ट अथवा D bar, D bar divided by के गर्नु पर्यो? D bar divided by SD। SD हामीले क्यालकुलेसन गरेको छौँ अगाडि होइन, अनि अपन रुट एन गर्नु पर्यो। ल हेर्नु त, रुट एन गर्नु पर्यो। यो हामीले क्यालकुलेसन गरेको छौँ अघि, यो हामीले क्यालकुलेसन गरेको छौँ भर्खर यहाँनिर है। एसडी 4.78 आएको छ। डी कम्प्लिमेन्ट पनि हामीले क्यालकुलेसन गरेको छौँ, 3.5 आएको छ। ल, यो भ्यालुहरू राखौँ अनि हिसाबहरू क्यालकुलेसन गरौँ। डी कम्प्लिमेन्ट भनेको कति? डी कम्प्लिमेन्ट भनेको 3.5, यो 3.5 छ। अनि एसडी भनेको 4.78, 4.78, अनि रुट एन भनेको त 8 भइहाल्यो होइन त। रुट एन भनेको कति त? रुट एन भनेको 8 भइहाल्यो। ल, यो क्यालकुलेसन गरौँ, कति आउँदो रहेछ यो। 4.7, सुरुमा रुट 8 गरौँ। रुट 8 भनेको यति आउँछ होइन, रुट 8 भनेको यति आयो। अब यो 4.78लाई यसले डिभाइड गरौँ, 4.78 divided by root 8 भनेको यति छ, यसले डिभाइड गर्दा यति आयो। अब यसले 3.5लाई डिभाइड गरौँ, 3.5 डिभाइडेड बाई यति गर्दाखेरि 2.07 आउने रहेछ। यो कति आउने रहेछ त? यो भनेको हामीहरूको 2.071 आउने रहेछ। टीको भ्यालु कति आयो त? 2.071 आउने रहेछ। ल, यसरी हामीले टीको भ्यालु क्यालकुलेसन गऱ्यौँ है। यसमा तपाईँलाई केही पनि कुरा कन्फ्युजन छैन। टीको भ्यालु हामीले क्यालकुलेसन गऱ्यौँ। अब हामी जानु पऱ्यो कहाँ? अब हामी जानु पऱ्यो स्टेप नम्बर फोरमा। स्टेप नम्बर फोर, स्टेप नम्बर फोरमा हामीले level of significance भन्नु पऱ्यो। लेभल अफ सिग्निफिकेन्स यानि कि अल्फा, अल्फा भनेको 0.01 होइन, 1 पर्सेन्टेजमा हामीलाई टेस्ट गर भन्दै थियो। त्यही भएर अल्फा भनेको कति त? अल्फाको भ्यालु भनेको 0.01 हुने भयो है, 1 पर्सेन्टेज हुने भयो। अब स्टेप नम्बर फाइभ, स्टेप नम्बर फाइभ, यहाँ चाहिँ हामीहरूको एउटा स्टेप चाहिँ बढी हुन्छ ल टी टेस्टमा। Degree of freedom, DEGRE, degree of freedom चाहिँ एड हुन्छ यहाँनिर। डिग्री अफ फ्रिडम चाहिँ एउटा एक्स्ट्रा हुन्छ। र यो डिग्री अफ फ्रिडम क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो त? यो डिग्री अफ फ्रिडमलाई हामी डिएफ भन्छौँ। डिएफ क्यालकुलेसन गर्नको लागि हामीले एन माइनस वान गर्नु पर्यो। एन भनेको 8 छ, एन भनेको 8 छ, माइनस वान गर्नु पर्यो। 8 माइनस 1 गर्दाखेरि कति हुन्छ? 8 माइनस 1 गर्दाखेरि यो आउँछ 7, यो आउँछ 7। डिग्री अफ फ्रिडम भनेको 7 आउँछ। अब हामीले के गर्नु पर्यो त स्टेप नम्बर सिक्समा? स्टेप नम्बर सिक्समा हामीले के गर्नु पर्यो? क्रिटिकल भ्यालु चाहिँ हेर्नु पर्यो। क्रिटिकल भ्यालु भनिदिने यहाँनिर। स्टेप नम्बर सिक्समा हामीले critical value of T at 1% level of significance, 1% level of significance, 1% level of significance for 7 degree of freedom, for 7 degree of freedom भनिदिनु, for 7 degree of freedom, DEGRE, degree of freedom, degree of freedom for यो भनेको हामीहरूको वान टेल टेस्ट होइन त, one tail TAILED one tail test भन्नु पर्यो। ल यसरी हामीले गर्नुपर्छ है त। अब हामीले के गर्नु पर्यो भनेदेखि यसको भ्यालु हेर्नु पर्यो, यसको हामीले टी टेबुलेटेड भ्यालु हेर्नु पर्यो है, टी टेबुलेटेड भ्यालु हेर्नु पर्यो, टी टेबुलेटेड भ्यालु हेर्नु पर्यो। यो कति आउँछ त टी टेबुलेटेड भ्यालु? अब यो टी टेबलमा हामीले हेर्नुपर्छ है त, यसको भ्यालु हामीले टी टेबलमा हेर्नुपर्ने हुन्छ। जेड टेबलको लागि छुट्टै छुट्टै ठाउँमा हामीले हेर्छौँ, टीको लागि हामीले छुट्टै ठाउँमा हेर्छौँ भने त्यहाँनिर हामीलाई दिएको छ है लेभल अफ सिग्निफिकेन्स, यो टी डिस्ट्रिब्युसन्स भनेर दिएको छ है, critical value of students T distribution भनेर दिएको छ। अब यहाँनिर हेर्नु लेभल अफ सिग्निफिकेन्स भनेको यो वान टेल टेस्टको क्वेसन हो, वान टेल टेस्ट हो यो 10% वान टेल टेस्टमा 5%, यो 2.5%, यहाँ 1% यहाँ छ, 1% यहाँ छ। अनि डिग्री अफ फ्रिडम यता दिएको छ डिएफ भनेर, डिग्री अफ फ्रिडम कति छ? डिग्री अफ फ्रिडम 7 छ, डिग्री अफ फ्रिडम 7 छ, लेभल अफ सिग्निफिकेन्स 1 छ होइन। अनि यो भनेको हामीहरूको वान टेल टेस्ट हो है, वान टेल टेस्ट हो। अब हेर्नु त डिग्री अफ फ्रिडम 7 यहाँ छ, डिग्री अफ फ्रिडम 7 यहाँ छ, अनि 1% यहाँ छ। यसको यहाँ हेर्नु पर्यो सिधा, अनि यसको सिधा हेर्दै जानु पर्यो, यहाँ छ भने पछाडि 2.998 रहेछ है, 2.998, 2.998 चाहिँ हामीहरूको टेबुलेटेड भ्यालु रहेछ है। यसरी हामीले के गर्नु पर्यो त टी टेबलबाट भ्यालु हेर्नु पर्यो है त। अब हेरिसके पछाडि हामीले यसलाई कम्पेयर गर्छौँ होइन, हामीले यसलाई कम्पेयर गर्छौँ अनि हामीले के गर्छौँ त डिसिजन दिन्छौँ है। अनि हामीले के गर्छौँ त अनि हामीले डिसिजन दिन्छौँ। ल अब यो कम्पेयर गर्ने कुरा स्टेप नम्बर 7 मा हामी गर्छौँ है। स्टेप नम्बर 7 मा हामी कम्पेयर गर्ने कुरा गर्छौँ। स्टेप नम्बर 7 भनौँ है, स्टेप नम्बर 7 मा हामीले डिसिजन दिन्छौँ, DECISION decision दिन्छौँ। स्टेप नम्बर 7 मा हामीले डिसिजन दिन्छौँ। अब टी क्यालकुलेटेड भनौँ है, टी क्यालकुलेटेड के छ त सानो छ कि ठुलो छ? टी क्यालकुलेटेड सानो छ कि ठुलो छ? हामीले क्यालकुलेसन गरेको 2.071 आएको थियो, यहाँ दिएको छ टी क्यालकुलेटेड चाहिँ सानो रहेछ, टी क्यालकुलेटेड चाहिँ सानो देखिएछ है। T calculated is less than T tabulated, T tabulated यसको अर्थ के भयो त? सानो भयो भने पछाडि हामीहरूको H1 चाहिँ के भयो त? H1 यो ठुलो भएको थियो भने H0 reject हुन्थ्यो, सानो भयो, यसको अर्थ H1 चाहिँ रिजेक्टेड भयो, H1 rejected भयो। त्यही भएर हामीले अब के गर्नु पर्यो त H0 को ल्याङ्ग्वेज चार्ट दिनु पर्यो। H0 मा हामीले के लिएको थियौँ? H0 मा हामीले जे लिएको थियौँ त्यही चार्ट दिनु पर्यो। हेन्स HENC hence के गर्नु पर्यो हामीले? Hence there is no significant difference in weight before and after भनिदिनु पर्यो। Hence THERE there is no significant difference, DIFFERENCE difference, there is no significant difference in weight, in weight, in weight, WEIGHT weight, WEIGHT weight before and after, before and after exercise. ल यसरी तपाईँहरूले यो कम्प्लिट गर्नुहुन्छ है त। केही पनि फरक रहेन रहेछ है, एक्सर्साइज गरे पनि नगरे पनि वेट चाहिँ सेम हुँदो रहेछ भन्ने कुरा यसले देखायो। ल यसरी हामीले यो टी टेस्ट अन्तर्गत रहेर पेयर टी टेस्टको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ साथीहरू। अर्को भिडियोमा चाहिँ म 2024 को क्वेसन सल्भ गरिदिनेछु। हस्, आजको लागि यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe it है त।
ल, आजको लागि चाहिँ यति नै है।